डिलीरामजी, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
होइन, यो अहिले पछिल्लो समयमा फेरि चाहिँ विभिन्न किसिमका विवादहरूको चाहिँ एउटा चाहिँ विवादै विवाद देखिराखेको छ। सुरुवात गरौँ प्रचण्डजीको चाहिँ घरबाट निस्केको चाहिँ 2 करोड दुई ट्रक पैसा चाहिँ निकालेको भनेर पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक एआइजिपी साहब देवेन्द्र सुवेदीले चाहिँ प्रचण्डको घरबाट त्यसरी पैसा निस्क्यो भनेर भन्नुभयो।
अतिरिक्त महानिरीक्षक
उहाँमाथि अहिले चाहिँ माओवादीले प्रचण्डको सचिवालयले चाहिँ पुष्टि गर भनेर चाहिँ यो भनिराखेको छ क्या, के छ एआइजिपी सुवेदीले चाहिँ यो गलत बोले हुन्, के छ तपाईँको यो विश्लेषण?
होइन, यो त हिजो नि तपाईँहरूसँग अनौपचारिक कुराकानी भएको थियो मेरो, होइन? सन्चो छैन नि त, यो रुगा र खोकीले ग्रसित छु म अहिले। हिजो भनौँला भन्दै थिएँ, त्यो साइबरमा उजुरी पऱ्यो भन्ने समाचार आइरहेका छन् होइन सुवेदी सरको विरुद्ध।
एआइजी सुवेदी
अब मुद्दा त पर्नै पर्यो, त्यो जुन अहिले साइबरमा चाहिँ जुन पर्यो भनिएको छ नि, त्यतिले मात्र पुग्दैन। उहाँमाथि प्रचण्डको सचिवालयले प्रचण्डमाथि चाहिँ मानहानि भयो, प्रमाण ल्याउने मात्रै पुग्दैन, अब प्रमाण ल्याउने मात्रै पुग्दैन, मानहानिको अर्को मुद्दा पनि हाल्नुपर्छ त्यहाँ।
प्रमाण ल्याऊ भनेर प्रचण्डको सचिवालयले भने।
जे पाए त्यही बोल्ने,
कसले? एआइजीले के भनेपछि सत्य होइन, प्रचण्डको घरबाट 2 करोड निस्केको होइन।
जे पाए त्यही बोल्ने, त्यस्तो वाहियात कुरा गर्ने सुहाउँछ? मुलुकमा चाहिँ तिन तिनपल्ट चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति हो, यो मुलुकको चाहिँ परिवर्तनको सम्भाग भनेकै प्रचण्ड हो, जसले जेसुकै भने पनि होला, उसलाई पछाडि चलाउने तत्त्वहरू आइसकेका छन् भनिरहनु नपर्ला हो। त्यत्रो कति 103वटा ब्याङ्क लुटेको व्यक्ति, 17मा 5 करोड लगाएको होइन नि, उहाँकै नेतृत्वमा लुटिएको हो नि त।
होइन, उहाँले कहाँ लुट्नु भयो त्यो त
त्यो त प्रचण्ड आफैले स्वीकार्नु भएको छ नि, त्यो त मैले आरोप लगाएँ होइन नि त। हामीसँग थिएन त नलुटेर के गर्नु भनेर त उहाँले नि भन्नुभएको छ नि। अनि त्यत्रो चाहिँ नि तपाईँको चाहिँ नि तीमाथि यो देशलाई चाहिँ रसातलमा पुर्याउन, यो होइन खरानी बनाउनको लागि उहाँमाथि ठुलो चाहिँ तपाईँको लगानी रहेछ, धेरैले भनिसके। अनि जाबो चाहिँ नि दुईवटा गाडीमा दुई ट्रक मात्रै भन्ने हो सुवेदी सरले, अनि 2 करोड मात्रै भन्ने त जाबो 2 करोड त कति, यतापट्टि जेब्रा झोलामा चाहिँ तपाईँको 17 केजी होइन, यता सरले दुईवटा सानो ठिक्क खालको चाहिँ जेब्रा झोलामा 34 केजी यसो हल्लाउँदै हिँड्दा पुगिहाल्छ 2 करोड।
2 करोडको कुरा आयो। एक केजी 1 करोडमा 1 केजी हुन्छ?
घटीमा होइन 17 केजी, त्यो पनि हजार हजारका नोट भयो भने मात्रै, 500को भयो त 17 दुना 34मा जाने भयो।
ए
अनि 2 करोड जाबो भनेर चाहिँ मानहानि गर्नुहुन्छ त्यसरी प्रचण्डमाथि। सुवेदी सरलाई तुरन्तै अर्को चाहिँ प्रचण्डमाथि मानहानि भयो भनेर टोलीहरू हालिहाल मुद्दा। घटीमा 2 अर्बसम्म त भनिदिनु पर्छ नि त।
के भनिरहेको छ डेलिभर उल्टो बोल्ने तपाईँ यार, 2 करोडमै
अनि देउबा होइन कमसेकम चाहिँ अर्बसम्म त भनिदिनु पर्छ नि त। रहेछ नि त पैसा त प्रचण्डसँग, जस्तो बाबुरामले पनि भने होइन, मलाई थाहा छ, राम्रोसँग थाहा छ, ओली प्रचण्ड र देउबा मिलेर चाहिँ बुढी गण्डकी चाहिँ उसमा 9 अर्ब रुपियाँ खाए, म प्रमाणित गर्न सक्छु भनेको थिएँ नि।
होइन, त्यो त राजनीतिक भाषा भयो, अनेक आरोप
एकछिन होइन होइन, कस्तो राजनीति अराजनीतिको कुरो भएन कि यहाँ, कमसेकम अर्बमा जानु पर्थ्यो कि, अनि पो मुद्दा लाग्दैन थियो त। चाहिने नचाहिने लाख करोड त्यस्तो टट
होइन। प्रचण्डको घरबाट 2 करोड ओसारियो भन्ने कुरामा अहिले विरोध भइरहेछ दिल्लीजी। यहाँ तपाईँ चाहिँ अझै यो चाहिँ करोड होइन अरबको कुरो गर्दै हुनुहुन्छ, तपाईँमाथि नै यहाँ त केस लाग्ने अवस्था भयो।
अनि हुँदैन त भने होइन, के लाए लाउन् केस भनेको के, कुन केस?
मुद्दा
भारतमा जेल अनि यहाँ तपाईँको चाहिँ नि के अरे कपालमा चाहिँ जेल होइन, जेल पनि विभिन्न किसिमका हुन्छन्, कपाल अलिक छोटै छ, कुन खालको जेल हो मलाई थाहा छैन होइन। मुद्दा सुद्धा मैले भने हो र 9 अर्ब चाहिँ खाएका छन् यिनीहरूले भनेर बाउरामाथि हाल न त्यसो भने मुद्दा, मलाई किन हाल्छौ?
भनेपछि एआइजी देवेन्द्र सुवेदीले प्रचण्डको घरबाट जति
अनि क्यान्टोनमेन्टमा चाहिँ तपाईँको चाहिँ नि नक्कली चाहिँ तपाईँको छापामा राखेर चाहिँ राष्ट्रको चाहिँ तपाईँको अर्बौँ गएको पैसा चाहिँ कसले, तपाईँले राखेर तपाईँको घरमा छ पैसा कि मेरो घरमा छ? क्या हो मुद्दा भने?
कसरी
क्यान्टोनमेन्टमा जुन चाहिँ तपाईँको नक्कली छापामा राखेर राज्यले त अर्बौँ चाहिँ भुक्तानी गरेको छ नि त त्यहाँ, अनि त्यो पैसा कहाँ गयो? तपाईँको घरमा आएन, मेरो घरमा आएन। अनि त्यो पैसा सिधै चाहिँ तपाईँको प्रचण्ड कहाँ गएन? सुन तस्कर गरेको हिसाब पनि त खायो होला नि त प्रचण्डले, त्यो चाहिँ बोल्नु पर्दैन सुवेदी सरले। भैया चाहिँ लाख र करोड मलमलिने जनतालाई, जनता जनस्तरबाट पनि चाहिँ सुवेदी सरलाई मुद्दा हाल्नुपर्छ। अर्को जनतालाई चाहिँ भ्रम छरियो यहाँ, जब करोड भन्ने अर्का एकजना तपाईँको कसले भनिरहेको छ के ह्या गर्नुहुन्छ तपाईँको जुरो कुरोमा नै भनेको थियो, कति 20-22वटा गाडीमै पैसा लगाएको थिएँ भन्ने कुरो आयो हो अघिल्लो दिन। अर्का एकजना विश्लेषकले पनि भनिरहेका छन् शास्त्रदत्त पन्त, डाक्टर शास्त्रदत्त पन्तले पनि भनिराख्नु भएको छ प्रचण्डको घरबाट गाडीका गाडी पैसा निकालेको भनेर।
अरे यो प्रचण्डको घरबाट गाडीका गाडी पैसा निकाले भन्ने कुरा त अब यो अहिले डिआइजी एआइजी साहबको पनि आयो। तपाईँ भन्नुहुन्छ फेरि आर्जुको घरबाट पनि फेरि आर्जु राणाको घरबाट पनि फेरि यो चाहिँ
10 गाडीको पैसा ओसारेकै हो त, कुलचन्द्र गौतमको घरमा ल्याएर थन्क्याएकै हो।
होइन, यो चाहिँ कहिलेको कुरो? यो त
त्यो त अलिक अगाडिको कुरो हो,
आर्जुको घरबाट 10 गाडी पैसा आयो।
त्यो त नारायण काजी श्रेष्ठले नै मिलाइदियो हो नि त चाँजो पाँजो।
नारायण काजी भन्नाले अहिलेकै एमालेका नेता, माओवादी नेता।
माओवादी
कसरी के हो साँच्चै आर्जुको घरबाट
हो भने कुलचन्द्र गौतमको घर त्यही छ त,
कुलचन्द्र गौतम भनेको राष्ट्रसङ्घको पूर्व चाहिँ एउटा उपमहासचिवज्यू, उनको घरमा आर्जुले किन पैसा पठाइन्?
उपमहासचिव हो। होइन, छापा हान्ने कुरो थियो होइन, त्यो कुरो थाहा पाइसके पछाडि नारायण काजीलाई पनि खबर। यसो बाहिर हेर्दा पो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, थाप्रपा, झाप्रपा यी सबै लुट्नका लागि
होइन यो सत्य हो। आर्जु भाउजूले फेरि मुद्दा हाल्नु होला नि तपाईँलाई।
हालै भइगयो नि त। यो आज मैले बोले हो र म त वर्षौँ अगाडि बोलेको कुरो हो नि। जुन दिन चाहिँ तपाईँको चाहिँ
होइन तपाईँ देखेकै बराबर भन्नुहुन्छ दिल्लीजी, के हो कुरा यो?
त यो कुरो त मैले वर्षौँ अगाडि बोलेँ नि त। जति बेला चाहिँ आर्जुको घरबाट गाडीका गाडी पैसा कुलचन्द्र गौतमको घरमा राखियो होइन, त्यसको करिब हप्ता दिनभित्र मैले बोलेको थिएँ नि त यो कुरो त। आज यो नयाँ कुरो होइन।
त्यो पैसा कहाँ छ त अझै पनि?
कुलचन्द्र गौतमको घरमा छ भन्नु नेपाली बुझ्नुहुन्न,
त्यसो भए त यो त छानबिनको विषय भयो नि त। तपाईँले भने सरकार छ, शुद्धिकरण सरकार छ, शुद्धिकरण छ, सबै छ।
कसले छानबिन गर्ने? शुद्धिकरणमा कसका झोले झ्याम्टे छन्?
जसका भए पनि नराम्रो कुरा त छानबिन गर्न त उहाँहरूलाई त्यो अधिकार छ नि त।
भाग पुग्यो होला नि त। अधिकारमा अहिलेसम्म सम्पत्ति छानबिन आयोगले कसको चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण गरेर त भनिदिनु पऱ्यो नि त।
होइन उहाँहरूले आफ्नो हिसाबले गरिराख्नु भएको छ। दिल्लीजी, महरा कृष्ण बहादुर महरा पूर्व चाहिँ सभामुख समेत रहनुभएका एमालेका माओवादीका उपाध्यक्ष कृष्ण बहादुर महरा फेरि पक्राउ परे क्या सुनकाण्डमा।
पर्छ नि त, त्यो भेपबाट लुकाएको होइन। छोरा पनि पर्दैछन्, नन्दकिशोर पुन भन्ने छन् नि, उनी पनि एरेस्ट हुन्छन्। उनी मात्रै होइन, अलिक ठुला कहलिएकाहरू जो जो छन् नि, यी यस्तै अपराधमा चाहिँ मुसिएका छन्। यी सबैलाई चाहिँ तान्यो भने आश्चर्य नमान्नु। किन टाउको दुखाउनु? काङ्ग्रेस हुन् कि माओवादी हुन् कि एमाले हुन् नि, अपराधमा संलग्नलाई त तपाईँको चाहिँ छानबिनको दायरामा ल्याउँदा किन आपत्ति मान्नु? तर यहाँ चासो र चिन्ताको विषय भने अर्कै छ कि जस्तो अनुसन्धान गर्ने निकाय त प्रहरी सङ्गठन हो नि त।
के छ के?
अब यहाँ मलाई चाहिँ अलिकति गम्भीर चिन्ता लागेको भनेको कुरो चाहिँ अर्को छ। यहाँ चाहिँ तपाईँको चाहिँ प्रहरीका जवानदेखि लिएर तल्लो दर्जा नमानौँ कि कसैलाई पनि, किनभने त्यो ड्युटी हो उहाँहरूको, सबैलाई सम्मान गरेर बोलाउँ। तपाईँको चाहिँ नि सिपाहीदेखि लिएर तपाईँको चाहिँ नि अधिकृत लेभलका चाहिँ नि तपाईँको अफिसरहरूले मलाई मसँग चिन्जान भएकै सबैलाई मैले भने होइन, कस्तो चाहिँ समस्या भएछ भने सरकार त नयाँ आयो है, तर हाम्रो त सङ्गठन त चेन अफ कमान्डले चल्ने हो नि त। यसैलाई पनि अब प्रहरी सङ्गठनलाई नि भत्ता भुङ्ग पार्नको लागि आइजीमा चाहिँ चलखेल हुने चाहिँ ठुलो सम्भावना चाहिँ उहाँहरूलाई चाहिँ रहेछ कि त्यो हुन्छ पनि। जस्तो बसन्तराज कुँवर सरलाई पनि त तपाईँको चाहिँ बढुवा एक तह बढुवा गराउनको लागि 50 लाख घुस मागिएको रहेछ, उहाँले त अन्तर्वार्तामै बोल्नुभयो नि त। भने चाहिँ अहिले अब नियमअनुसार जस्तो खापुङ सर अहिले जुन आइजी हुनुहुन्छ नि त, त्यस पछाडि रोल क्रमले नियमअनुसार पर्ने भनेको चाहिँ तपाईँको दानबहादुर कार्की अरे अरे होइन हो नै त, मैले पनि बुझेको छु।
कसरी रहेछ फेरि बडुवामा त उहाँ फर्स्ट हुनु भएन नि होइन र?
ए बाबा, त्यही त अनेक जालझेल षड्यन्त्र गर्छन् त, पैसा बुझाउनु पर्छ, ब्रिफकेस बुझाउनु पर्छ सारा। अब त्यो भएपछि प्रहरीको मनोबल चाहिँ गिर्छ। ल अहिले चाहिँ तपाईँको तेस्रो त जस्तो रविले पनि त्यो बढुवाको सिफारिसमा नि पहिलो दोस्रोलाई नगरिकन 11औँ 13औँलाई ल्याएको थियो नि, हो त्योसम्मको कुचेष्टा गर्छन् यिनीहरूले। भनेपछि दानबहादुर कार्कीका ठाउँमा अहिले अर्कालाई ल्याएर तपाईँको प्रहरी सङ्गठनलाई नि तपाईँको धमिलो बनाइदियो भने के गर्ने, तपाईँ हामी कहाँ जाने ल भन्नु त। हो त्योसम्मको चाहिँ तपाईँको चाहिँ के छ भने अपराध गर्न सक्छन्। नयाँ सरकार आएछ, सरकार अरू मैले भन्ने विनम्रतापूर्वक चाहिँ मैले चाहिँ नि अहिलेको चाहिँ यो अवैधानिक सरकार भए तापनि, अवैधानिक नै भन्छु मैले, तपाईँहरूलाई नि सजिलो हुन्छ है, प्रहरी नचलाओ, काम गर्न तपाईँहरूलाई नि सजिलो हुन्छ, प्रहरी नचलाओ। नियमअनुसारले चाहिँ नि कसलाई फुली लगाइदिनु पर्ने हो, थपक्क त्यो लगाइदिनु, अब धेरै समय बाँकी छैन, यस्ता विवादमा नअल्मलिनु।
दिल्लीजी सुन्नु न, अब यो अर्को एउटा विषय, अहिले धेरै विषयहरू चर्चामा छन्। अर्को चाहिँ एकजना टाँसी भन्ने चाहिँ युवती जो चाहिँ एउटा मन्त्रीको भन्ने चर्चा थियो, चर्चा मात्रै चलेको थियो, उनी त तिब्बती शरणार्थी हुन् भनेर चाहिँ पुरै चाहिँ यहाँ चाहिँ सामाजिक सञ्जाल चाहिँ छ्यापछ्याप्ती भएको अवस्था होइन।
एजेन्सीको तर्फबाट मन्त्री प्रस्ताव भयो कि
त्यो पछाडि उहाँले बिचरा त्यो नागरिकता लिनुभएको, ल म नेपाली भएँ, नेपाली है भनेर उहाँले चाहिँ नागरिकतै पनि देखाउनु पर्ने भयो होइन।
त्यो नागरिकता पनि विवाद छ त, होइन
जीवनबहादुर शाही जस्ता मान्छे, ज्ञानेन्द्र शाही भन्छन् यिनी चाहिँ तिब्बती परिवारका हुन् भनेर जीवनबहादुर शाही जो काङ्ग्रेसका नेता पनि मुख्यमन्त्री भएका, उनले त म उनको परिवारलाई नै चिन्छु होइन, यिनीहरू चाहिँ पहिले जति बेलादेखि हामी यहाँ छौँ उहाँहरू पनि त्यही बेलाबाट यहाँ हुनुहुन्छ भनेर भनिराख्नु भएको छ होइन। एउटा चाहिँ युवतीलाई जसरी त्यो टाँसी लामोजको कुरा आयो नि,
होइन, उनलाई मन्त्री हुन सुन्नुहोस् है, उनको नागरिकता कहाँबाट के आयो एकछिन न, नागरिकता सागरिकता देखाउनै पर्दैन, त्यो सब सरकारको विषय नै रहेन कि यहाँ कुरा बुझ्नु भएन।
उनले नागरिकता पछार्नु पर्ने भयो क्या, म नेपाली नागरिक हुँ भनेर
उनी तिब्बती हुन् कि चाइनिज हुन्, हामीलाई के सरोकार? यो मुलुकमा चाहिँ नि तपाईँको विदेशी नागरिक प्रधानमन्त्री भएको मुलुक हो यो, तपाईँलाई थाहा छ कि छैन? विदेशी व्यक्ति तपाईँको यो मुलुकको प्रधानमन्त्री हुन्छ हो, तपाईँको विदेशी चाहिँ नागरिक चाहिँ मुलुकको चाहिँ सेनापति हुन्छ भने ल उनीसँग त नेपाली नागरिकता छ नि त हो।
देखाइसकिन् उनले।
अनि उनलाई किन विवादमा किन ल्याउनु? र अहिले चाहिँ उनको एउटा स्ट्याटस हेरेको थिएँ मैले बिहानै होइन, अहिले पौडेल भए, कोनि के भए, खनाल भए, कोनि के भए चाहिँ नहुन्थ्यो, मेरोमा किन विवाद भनेका थिए। यो जातीय कुरा गर्ने त्यसो भए उनीहरूले उनलाई रोक्नुपर्छ, नत्र मेरो विरोध थिएन। कुरा बुझ्नु भएन। संयुक्त राज्य
होइन, उनले जातीय कुरा गरेको त होइन नि त। अब यो चाहिँ मेरो चाहिँ म सीमान्तकृत एउटा समुदायको भएको हिसाबले चाहिँ मेरो यो चाहिँ मलाई विरोध गरियो, मलाई अनेकतिर जोडियो।
होइन अनि कसले विरोध गरे अनि किन बोल्नु अरे? विवादमाथि झन् विवाद चर्किने काम त उनीहरूले गरे नि त, गर्नु हुँदैन थियो। संयुक्त राज्य अमेरिकामा नेपालको नागरिकता त्यागेर संयुक्त राज्य अमेरिकाको चाहिँ ग्रिन कार्ड कि के भन्छ त्यसलाई, त्यहाँको नागरिकता लिएको व्यक्ति मुलुकमा उपप्रधान तथा चाहिँ गृहमन्त्री भयो नि त। यो त अदालतले प्रमाणित गरेको कुरा हो है, मैले आरोप लगाएको होइन। अनि रवि लामिछाने चाहिँ हुन पाउने गृहमन्त्री उपप्रधानमन्त्री, तिनीहरूले चाहिँ नहुने भन्ने चाहिँ हुँदैन।
होइन, उनी नेपाली नै हुन् कहाँ तपाईँ चाहिँ?
अनि मैले होइनन् भनिदिएको छु र नेपालको नागरिकता देखाएपछि नेपाली नै हो भन्नु पऱ्यो नि त। अनि मैले होइनन् भनेको छु र। अनि कतिले भन्छन् फलानुको चाहिँ भारतको नागरिकता छ, कतिको भन्छन् पाकिस्तानको अरे, अफगानको अरे, म्यानमारको अरे, गर्दा गर्दा यो त जसले आरोप बनाए पनि भइगयो नि, अनि किन विवाद गरिदिनु? जसलाई बनाउनु थियो बनाए भइगयो।
नेपालमा नागरिकता सस्तो चाहिँ छ होइन?
तेरिका भनेर साध्य छ र। यहाँ अहिले हल्ला गर्छन् 40,000 तिब्बतीयनहरूलाई चाहिँ नेपालको नागरिकता दिने अरे भन्छन्। अनि अलिक अगाडि के भन्थे भने 44 लाख चाहिँ भारतीयहरूले नेपालको चाहिँ नागरिकता लिए भन्छन् नि। अनि भारतीय ऊ पनि अब हाम्रो छिमेकी हो भारत, मित्र राष्ट्र, तपाईँले चाहिँ नाइ भने पनि मैले नाइ भने पनि हुनु त हो नि त। अनि उसलाई चाहिँ 44, उसका जनतालाई चाहिँ 44 लाखलाई चाहिँ नागरिकता दिने नेपालको। अनि हाम्रो मित्र राष्ट्र चाहिँ तपाईँको चाहिँ चाइना होइन, अनि त्यो जब 40,000 दिँदा के बिग्रिन्छ? अब हामीसँग दिने नै केही छ, नदिनेलाई केही छैन। धर्म चाहिँ सबै चाहिँ युरोपियन युनियनका पाउमा चढाइहाले।
होइन दिल्लीजी, तपाईँ यस्तो मजाक नगर्नुहोस्, राष्ट्रियताको विषयमा मजाक हुन्छ?
कस्तो मजाक, कस्तो राष्ट्र, कुन राष्ट्र, कुन राष्ट्रियता,
नागरिकता जस्तो संवेदनशील विषयलाई तपाईँ ठट्टाको विषय बनाउने
कस्तो ठट्टाको विषय दिएकै हो त, नदिया हो र भने तपाईँलाई नि अस्ति मैले भनिदिएको थिएँ त, बनारसमा चाहिँ नि 1 2 3 खान बस्न फ्री, तर नेपाली नागरिकता भने 35,000 चाहिँ खर्च गरेर यहीँबाट लिएर गयो त हजुर नेपालको नागरिकता पाएँ। के कुरो गरे? अनि कुन राष्ट्र, कुन राष्ट्र, कुन हरामीहरू बसेका छन् शासन सत्तामा र तपाईँ राष्ट्र राष्ट्रियताको कुरा गर्नुहुन्छ?
होइन? नागरिकता त्यति सस्तो विषय हो।
अनि महँगो हो, मान्छे बस्नु पऱ्यो नि त शासन सत्तामा। गोबर गणेशहरू बसेपछि यस्तै हुन्छ। राष्ट्र नै नचिन्ने अपराधीहरू 46देखि अहिलेसम्म शासन सत्तामा बसेका छन्, 62 63देखिको त हिसाब किताबै छैन। अनि महराले चाहिँ सुन बाबा चाहिँ पक्राउ, कुन नौलो कुरो हो यो त? नागरिकता राजधानी पासपोर्ट चाहिँ तस्कर गर्ने तस्करहरूको चाहिँ सञ्जालो चाहिँ सरकारमा बस्नेहरूको चाहिँ झुन्ड भने तस्करीहरूको, यो मैले आरोप लगाएको हो र। दुर्गा प्रसाद पनि कुर्लाउँदै थिएछ, यो त तस्कर माफियाहरूको चाहिँ सरकार उसका लागि काम गर्छ भनेपछि छर्लङ्ग छ त। उनी त माओवादी केन्द्र नै बसे, एमालेमा नि बसे,
राजाको पनि भयो एकछिन।
होइन राजा राजसंस्था त त्यो त उनले अकाट्य सत्ता बोले हुन्, बोले हुन् त्यो चाहिँ बोलेका कुरालाई त बोलेकै भन्नुपर्छ।
भनेपछि चाहिँ जुन हिसाबको अहिले जुन यो चाहिँ जेन्जीको आन्दोलन पश्चातको जुन किसिमको वातावरण बनेको छ अहिले जेन्जीको समर्थनमा बनेको सुशीला नेतृत्वको सरकार छ। अब यो हुँदै गर्दाखेरि त्यो आन्दोलनका चाहिँ अनेक कुराहरू आउँदैछन् क्या। हिजो अस्ति मात्रै न्युयोर्क टाइम्सले लेख्यो यो आगजनी जसरी भयो नेपालमा त्यो बेला, त्यो आगजनी हेर्दाखेरि चाहिँ यो चाहिँ तुरुन्तै भएको आगजनी होइन, यसको धेरै तयारी भनेर अहिले त अमेरिकाको न्युयोर्क टाइम्सले नै भन्यो नि दिल्लीजी।
होइन यो यस्तो ए बाबा, अनि मैले होइन कहाँ भनेको छु?
अनि यो अब अहिले यो टिओबी के के घुसपेटको पुरै चाहिँ आइराखेको छ। अब यो धमिलो पानीमा माछा मार्ने त एकतिर होला होइन,
अनि कसले पानी हामीले कसले बनायो? तपाईँले बनाएको हो, मैले बनाएको हो?
के हो कुरो, के हो अब?
यिनै चाहिँ अहिले अब चाहिँ तपाईँको चाहिँ यसको सम्पूर्ण जिम्मेवारी भनेको चाहिँ केपी शर्मा ओलीले लिनुपर्छ। उनी थिए प्रधानमन्त्री त्यो समयमा, अहिले संसद पुनर्स्थापनाको चाहिँ मुद्दा उठाइरहेछन् होइन।
मैले गोली हान्ने त आदेश दिएको थिइनँ भन्नुहुन्छ उहाँ, विदेशी षड्यन्त्र भयो भनेर ओलीजीले भनिसके।
ए अनि यही चाहिँ तपाईँको खड्गेलाई सुन्नुहोस् है, महाकाली बेच्दाखेरि चाहिँ देखेन अरे यसले विदेशी षड्यन्त्र, 46मै बौद्ध ल्याइँदाखेरि देखेन अरे विदेशी षड्यन्त्र, धर्म बेचेर हाम्रा पाउमा बुझाओ र भन्दा चाहिँ विदेशी षड्यन्त्र थिएन अरे, त्यो त भनिदिनु पर्यो होला नि त। एमसिसी पारित गर्दा चाहिँ विदेशी षड्यन्त्र थिएन अरे, बिप्पा सम्झौता गर्दाखेरि चाहिँ विदेशी षड्यन्त्र देखेनन् अरे, अनि अमेरिकालाई एमसिसी, भारतलाई बिप्पा, अनि चिनलाई पनि त दिनु पर्यो नि त छिमेकी, सात समुद्रलाई पनि त एमसिसी दिँदा हुन्छ भने मित्र राष्ट्र सीमा जोडिएको देश हो, अनि दिनु परेन बिआरआई। हामी त जे हामीसँग जे छ त्यही दिने हो, अब बाँकी रहेको केही पनि छैन, भएको त्यही नागरिकता दिने हो, प्रेसमा छाप्दा भइहाल्छ, अनि आहो नाम लेखो दियो, के फरक हुँदैन।
होइन, के छ आन्दोलनमा घुसपेट साँच्चै भयो होइन हाम्रो आन्दोलनमा, के हो यो?
आन्दोलनमा घुसपेट होइन भने के त्यो घुसपेटमाथि जेन्जी छिर्या हुन्, कुरो बुझ्नु भएन? कुकुरले पुच्छर हल्लाउँछ कि पुच्छरले कुकुर भन्ने जुन विवाद हुन्छ नि, तपाईँको त्यो नानी बाबुहरूको चाहिँ त्यो जुन एउटा कार्यक्रम त्यो आवरण थियो, घुसपेठियाहरू पहिले नै तयार थिए होइन, अनि नाम चाहिँ जेन्जी, अनि जेन्जीले सत्ता बदलो भन्दा पत्याउँछु, मेरो आक्रोश त्यहीँ हो के, जेन्जीको आवरण होस् कि भेन्जीको आवरण होस् होइन, तिमीहरू चाहिँ सिङ जुदाजुद गर कि जुरो चाहिँ फुकाला कि मलाई के सरोकार? तपाईँको चाहिँ जुत्छन् नि, भाले जुदाइ हुन्छ, गोरु जुदाइ हुन्छ, रागा पनि जुत्छन् होइन, के के जुत्छौ जुदा न, मेरो सिंहदरबार जलाउने र मेरो सिंहदरबार चाहिँ तपाईँको चाहिँ 20 जना चाहिँ सेनालाई चाहिँ अगाडि चाहिँ त्यो ड्युटीमा राख्न नसक्ने सेनाप्रति मेरो आक्रोश हो कि, जेसुकै गर्न त तिमीहरू के सरोकार?
होइन, यत्रो घुसपेट भयो आन्दोलनमा भन्ने कुरो जुन किसिमको आगजनी भयो यो पनि तुरन्त भएको होइन भनेर त विज्ञहरूले भनिसके क्या दिल्ली चाहिँ।
अनि यो विज्ञानै पर्दैन भने कि ए बाबा तपाईँको चाहिँ मैले त बारम्बार मै भनिदिन्थेँ, म जस्तो सर्वसाधारण जनताले नेपालको पोलिटिक्स भनेको चाहिँ तपाईँको 24देखि 72 घन्टा हो भन्ने होइन, भयो थाहा पाउँदैनन्।
अब यो धेरै
अनि के गर्न चाहिँ शासन सत्तामा बसे अरे? केपी शर्मा ओलीलाई विनम्रतापूर्वक मेरो अनुरोध है, अनि देशमाथि यत्रो गम्भीर षड्यन्त्र हुँदैछ, तयारी चाहिँ यत्रो हुँदैछ भन्ने थाहा पाउँदैन प्रधानमन्त्रीले भने के का लागि बसे अरे? के चादर पल्ट प्रधानमन्त्रीको कुर्सीमा त्यसको औचित्य पुष्टि गर्न सक्छन्? उनले जुन कुरो बोले नि त त्यो बोलीबाटै के पुष्टि हुन्छ भने अयोग्यताको चाहिँ मैले प्रमाणपत्र देखाएँ, म अयोग्य छु भनेर त ओलीले स्वयं आफैले आफैलाई चाहिँ घोषणा गरे होइन र? ल भन्नुहोस् त।
होइन, त्यो त भन्नुहुन्छ तपाईँ, अब एमाले उहाँलाई के गर्न सके होइन, अब उहाँ नै चाहिँ अध्यक्ष हुने हुनुभयो। अब फेरि एमाले त यो त चुनाव होइन, संसद पुनर्स्थापना भन्दैछ नि त।
चुनावमा जाँदा जिरो सिट हुन्छ त, अनि बचे खोजेको त्यही आश त्यही संसद पुनर्स्थापना। ल ओलीकै नेतृत्वमा जाओस् त एमाले चुनावमा के हुन्छ होला?
कसको नेतृत्वमा जान्छ दिल्लीजी?
खोज्नु पऱ्यो नि त, अहिलेसम्म तयार गरेर हिँड्छन्,
ओलीलाई च्यालेन्ज गर्ने को छन् भने एमालेमा?
101 छन्, अब निस्किन्छन्, हेर्दै जानु न।
होइन, संसद पुनर्स्थापना गर्छ एमाले?
अहिले यहाँ सुन्नु, एमाले गर्ने नै होइन नि भने त्यो त अदालती प्रक्रिया हो नि त। अदालतमा पनि तपाईँको अर्कै परिस्थिति भनेर डाइभर्ट गरिदिन्छ। यिनलाई आश भनेको अझै पनि सपना प्रधान मल्लमाथि छ, सर्वोच्च न्यायाधीश होइन। यो ओह्रालो लागेको मृगलाई बाछाले छाड्छन् भन्ने ओलीले सुनेकै होला उखान होइन। मर्या मान्छेलाई जुम्राले पनि साथ दिँदैन, छाड्छ अरे के, ओली त्यो अवस्थामा पुगेका छन्। अनि अन्तिम चाहिँ तपाईँको डुबेका मान्छेलाई एउटा परालको थ्याक्रो देखे पनि आश हुन्छ अरे नि त, हो त्यो अवस्थामा आछन् ओली। न्यायाधीश नियुक्ति त यिनीहरूले आफै भनेका छन्, मैले आरोप लगाएको होइन नि, त्यो त स्वयं ओलीले भनेका छन् नि त। हामीले चाहिँ कानुन नबुझेकालाई पनि न्यायाधीश बनायौँ भनेर उनले अभिव्यक्ति दिएका छन्, थाहा छ। अनि भनेपछि कस्ता कस्ता मान्छेलाई न्यायाधीश बनाएका छन् त, हो त्यो त परिणाम त भोग्नु पर्यो आफैले।
संसद पुनर्स्थापना हुँदैन।
अब संसद पुनर्स्थापना हुने भए विघटन हुन्छ त भने,
त्यो त हिजो ओली आफैले दुईचोटि गरेकै विघटन।
अनि उनले गरेको चाहिँ ठिक अरे, अनि अरूले गरेको चाहिँ बेठिक हुन्छ? यो विघटन जसले गरायो नि त्यो गराउने प्रति त ओलीले चाहिँ नि साष्टाङ्ग गर्नुपर्छ। मेरो चाहिँ योजना पहिले नै थियो, बल्ल चाहिँ साकार पारिदिनु भयो, हजुर धन्यवाद भन्नु परेन, म उल्टै अदालतमा जान्छु भन्छन्। होइन, एकपल्ट मानसिक अस्पतालमा लैजाओ भनेको टेर्दैनन् अहिलेसम्म टोलीहरू। के बोले, लानु पर्दैन, पर्छ पर्दैन भन्नु त पर्छ नि,
ओलीजीलाई मानसिक हस्पिटलतिर लानुपर्ने।
लानुपर्छ। र अर्को कुरो म साथसाथै मैले चाहिँ विनम्रतापूर्वक चाहिँ एमालेका चाहिँ तपाईँको झोलेलाई होइन है कार्यकर्तालाई र केही नेताहरू पनि छन्, ओलीलाई हटाइहाल्ने कुरो नगर। त्यो पद चाहिँ पाउन्जेल चाहिँ मान्छेलाई कस्तो हुन्छ भने अलिकति भन्ने हुन्छ नि त, त्यसले अलिकति बाँच्ने चाहिँ तपाईँको चाहिँ के छ इच्छा पनि चाहिँ त्यो त्यसै थपिन्छ कि आयु पनि थपिन्छ। ओली अब चाहिँ अध्यक्षबाट पनि जाने भयो भन्ने मान्छेलाई त चिन्ताले भन्दा चिन्ताले बढी डराउँछ नि त। त्यो चिन्ता धेरै चिन्ता नथप, बरु चाहिँ सुटुक्क चाहिँ है ओलीले बोलाउलान्, ल म पछि तँलाई, म पछि तँलाई भन्दा छुट्टा छुट्टै बोलाउलान् होइन। तिमीहरूलाई जो जो छौ नि पदाधिकारीहरू, ए शङ्कर म पछि त बरु तिमी नै हौ नि भन्लान्, अनि अर्कालाई बोलाउलान्, म पछि तिमीलाई छोडिदिन्छु भन्छन्। छोड्न चाहिँ कसैलाई छाड्दैन, उस्तै पारे चाहिँ तपाईँको श्रीमतीलाई नै चाहिँ अध्यक्ष बनाउन बेर लाउँदैनन् ओलीले। त्यसो भए उनीहरूले जसलाई बोलाउँछन् एक्लै नजानु, समूहमा जानु,
होइन, तपाईँको सल्लाह एमाले जसले लिँदैनन्, यहाँ सुन्नु, तपाईँको सल्लाह अहिले एमाले ठिक छ, यहाँ सुन्नु।
नत्र होइन लिँदैन नलिउन् न। मैले त भन्दिनँ हो, मैले क्लियर कुरो, सिङ्गल सिङ्गल नजाऊ, ग्रुपमै जाओ। त्यसो हुँदाखेरि कसलाई दिन्छु भन्छन् ओलीले।
होइन दिल्लीजी सुन्नु न, अब कहाँ
जस्तो वामदेवलाई त तपाईँको चाहिँ प्रधानमन्त्री दिन्छु मलाई अध्यक्षमा सहयोग गर भनेकै हो, पाएनन्। झलनाथलाई पनि सुन्दैछु चाहिँ राष्ट्रपति बनाइन्छु मलाई सहयोग गर, त्यो 56 कि कति माधव नेपालतर्फको चाहिँ ब्ल्याङ्क भएको थियो नि भ्रिकुटी मण्डप अधिवेशनमा, त्यो झलनाथका मान्छेहरूले त खाली राख्थ्यो। अनि उनले त राष्ट्रपति हुन पाएनन् भने तिमीहरू बाँकी रहेका भुरे टाकुरे त कोही पनि होइनौ, तिमीहरूलाई पनि केही पनि दिँदैनन्। त्यसो भए उनीहरूले साझा चाहिँ तपाईँको चाहिँ अध्यक्ष चाहिँ पार्टीको बनाउँछौ भनेदेखि विद्या भण्डारी नै हो विकल्प। ल
भनेपछि एमालेमा अबको अध्यक्ष अर्थात् ओलीको विकल्प चाहिँ विद्या भण्डारी हो। विद्या भण्डारीलाई रोक्न सकिन्न?
रोक्यो भनेदेखि त जिरो सिट। ओली आफ्नै चाहिँ जुन छ नि झापाको क्षेत्र 5 नम्बर क्षेत्रलाई ती गरेर जितौँ नि त। ल मै उम्मेदवार उठाइन्छु नि, मन्दिप लिम्बूलाई उठाउँछु नि, म आफू त उठ्दिनँ यो संविधान अनुसार, म उठाउँछु नि।
तपाईँका उम्मेदवारलाई पनि भोट दिन्छन् त जनताले, ह्यात तेरिका।
ए हाम्रा झापाका चाहिँ अथवा चाहिँ नेपाली मतदाता यिनीहरूका कमारा हौँ बुझ्यो,
ओलीले 30औं वर्षदेखि खाइरहेको ठाउँ हो दिल्लीजी।
अनि अझै खानुपर्ने। यिनीहरू खानाका लागि जित्छन्, हामी गर्नका लागि जित्छौँ, फरक त्यहाँ छ
भनेपछि झापामा अब ओली उठ्यो भने तपाईँको उम्मेदवार आउँछ।
प्रष्ट रूपमा। म आफू चाहिँ उठ्दिनँ, मलाई चाहिँ चाहिएको छैन। यो कथित व्यवस्था र यो कथित संविधानलाई मान्छु भनेर म सांसदको चाहिँ शपथ खान मलाई सदन जानु छैन।
होइन, यो जेन्जीको आन्दोलनमा तिब्बती शरणार्थी अर्थात् दलाई लामाको पनि एउटा सन्देश आयो होइन, त्यहाँबाट सुरु भयो। मानिसहरूले यहाँ तिब्बती कनेक्सनको कुरा गरे, सुदन गुरुङलाईसम्म आरोप लगाए, उनी चाहिँ अब होइन भन्ने कुरा पुष्टि भइसक्यो। अहिले यो टाँसी पुष्टि त उहाँको,
पुष्टि कसले गरौँ? एकछिन, कुनै अदालतमा चाहिँ मुद्दा परेको छ र अदालतले सफाइ दिएको छ
अब उहाँ नेपालको गोर्खाको मानिस अब कसरी टिबटी?
होइन नि? ए बाबा गोर्खाकै मानिस हुन तपाईँले पुष्टि भयो चिन भन्नु कि?
गोर्खाको उहाँ नेपाली नागरिकता होल्डर भएपछि टिबटी हुन्छ?
ए बाबा हुम्लाको पनि लिपीको नागरिकता त आयो नि त, तर कसैले मुद्दा हालेको छैन होइन?
आइसक्यो।
त्यसो भए उनीहरूले मुद्दा नपरी छानबिन नभइकन चाहिँ पुष्टि भयो भन्न मिल्दैन कि? तपाईँ र म पुष्टि गर्ने आधिकारिक व्यक्ति होइनौँ,
होइन, यो तिब्बती शरणार्थीको अर्थात् तिब्बती फ्री टिबेटको साँच्ची कुरा उठायो हो कि यो खालि मानिसले धमिलो पानीमा यो माछा मार्न
माछा मार्न खोजे मात्रै हो। तपाईँलाई क्लियर भनिदिउँ,
भनिदिनुहोस्।
जस्तो हल्ला चलिरहेको छ नि त, बोर्डरमा चाहिँ चिनिया सेनाहरू आए भनेर आउँछ नि त। उसले आफ्नो सार्वभौम सुरक्षा गर्नको लागि नेपालको मात्रै होइन, विश्वमा सबैभन्दा धेरै देशसँग सीमा जोडिएको मुलुक भनेको चाइना हो। उसले हरेक राष्ट्रको चाहिँ तपाईँको चाहिँ सीमामा राख्छ त, आफ्ना सेना राख्छ नि। अनि यहाँको जस्तो सिंहदरबार चलिरहँदाखेरि ब्यारेकमा गएर बस्ने सेना हो चिनिया सेना, चिनिया लाल सेना, के कुरो गरे?
तपाईँले यो कुरो गरिहाल्नुभयो कि भनेपछि यसमा तिब्बती केही त्यस्तो छैन, हल्ला मात्रै हो।
यो सबै हल्ला हो। तपाईँको चाहिँ नि ऊ पनि बाध्य छ। यो त चिन देखाएर यता हान्ने योजना कति भनिदिनु तपाईँहरूलाई कि
कसले?
जुन चाहिँ जसले यो जेन्जीको आवरणमा यत्रो विध्वंस मचायो। र तपाईँलाई मैले भन्ने त्यस्तो नहोस्, छिमेकी हुन् होइन, यो अहिले चाहिँ जसले चाहिँ चिन यस्तो, भारत यस्तो, रसिया र अमेरिका चाहिँ आकाश पातालका कुरा गर्छन् नि, कसैले पनि 2+1 को कुरो किन गरिरहेको छैन अहिलेसम्म? थाहा छ कि छैन तपाईँलाई यो?
2+1 भनेको भारत, चाइना र नेपाल।
अनि रसियाले तिमीहरूलाई के के चाहिन्छ हामी यी दिन्छौँ भनेर प्रस्ताव जुन ल्यायो नि, त्यो फाइलै किन हेर्दैन यहाँका चाहिँ धन्धोकारी नेता भने नि हरामी कपुतहरूले? ल भन्नुहोस् त। अनि विकास गर्छौँ, कहाँबाट विकास गर्छौँ? खोइ चाहियो नि त। अनि उही पैसा र सैसा टिकट ट्याक्स ट्याक्स भने जस्तो हामीसँग केही छैन, उत्पादन भएका सबै सिद्ध्याइहाले, अनि देश विकास गर्छौँ, हामीलाई चाहिँ दियो भोट, सरम लाग्दैन। तिब्बतीको आवरणमा तपाईँको चाहिँ दलाई लामाको आवरण यो देखाएर नि यो सबै चाहिँ भारत विरुद्धको चाहिँ गतिविधि हो, यति नै बुझौँ अहिले।
होइन, त्यहाँ टिओबी देखियो भन्ने आयो क्या, टिबेटियन ओरिजिनल ब्लड भन्ने के बन्दुक, त्यहाँ बन्दुकवाला मान्छे नै देखेर उनलाई प्रहरी
ए तेरिका तपाईँहरू अझै कस्तो केटाकेटी बन्दुकवाला त्यो त भाइरल भएको छ अहिले त। हुन्छ त, हुन्छ त,
हो, त्यसो गर्नु पाइएन नि।
पाइन्छ, किन पाइँदैन
ह्या दिल्ली चाहिँ उल्टो नखेदौँ न।
त? उल्टो तपाईँको तारबार लगाएको छैन होइन भन्छ नि त कहिलेकाहीँ त। त्यो तपाईँलाई थाहा छ फलानाले अर्बल भराएछ भन्छन्, त्यो भने बुझ्नुहुन्छ? तपाईँको र मेरो चाहिँ नि छिमेकमा घर छ, तपाईँको गोरु फुकेर मेरो चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि मकैबारीमा छिरो हो, मकै करेम करेम खाइदियो भन्नु परेन त, दण्ड जरिमाना त तिर्नु पर्यो होला नि त, परेन। भनेपछि तारबार लगाएको छैन, केही छैन, खुल्ला राखिदिएको छ भने तपाईँको घरको गोरु पनि मेरोमा छिर्छ, पल्ला घरको पनि छिर्छ, अलिक अलिक परकाको पनि छिर्छ, अलिक परकाको खुल्ला भएपछि जो पनि जसको पनि गोरु आएर मेरो चाहिँ नि बाली नाली ध्वस्त बनाइन्छ। भनेपछि गोठालो पनि छैन, त्यो हेर्ने चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बाली नाली गरेपछि त हेरिदिनु पर्यो होला नि त, गोठालो त चाहियो एउटा, गोठालो नभएपछि के हुन्छ? मुलुकमा खोइ गोठालो भएका गोठालोलाई चाहिँ नागार्जुनतिर धपाउँछौ। अनि यहाँ फेरि तिब्बतवाला आयो अरे, कोनिकोवाला अरे, तपाईँलाई भनिदिउँला अचम्म लाग्ला यो कुरो मैले भन्दा हाँस्नुहुन्छ है तपाईँ, नहाँस्नु। यहाँ त अहिले कोही सिआइएका दलाल अरे, कोही केजिबीका दलाल अरे, कोही चाहिँ तपाईँको चाहिँ कसका इजरायलतिरका दलाल अरे, कोही चाहिँ पाकिस्तानीतिरका दलाल अरे, यो त सुनिन्छ नि। तपाईँलाई अर्को नौलो कुरो लाग्ला
युरोपियन र अमेरिकन छुटाउनु भयो त? ए युरोपियन
है, यो ए बाबा पुरा सबैभन्दा चाहिँ धेरै दलालहरू भएको नेपाल भयो क्या देश। र तपाईँलाई अर्को नयाँ कुरो नहाँस्नु है, हाम्रो अर्को मित्र राष्ट्र छ नि भुटान, भुटानबाट पनि भुटानको पनि दलाली गरेर पेट पाल्ने जुकाहरू यहाँ प्रशस्तै छन्।
हो।
भुटानको पनि दलाल यहाँ नेपालमा भनेपछि के भएछ मुलुक? भुटानको कुनै दिन चाहिँ नि मालदिप्सको पनि एजेन्ट रहेछ नेपालमा भन्ने समाचार आयो भने आश्चर्य नमान्नु, किनभने त्यो पनि असम्भव चाहिँ छैन। हामीले त्यसरी कुरो बुझ्नुपर्छ नि त, एजेन्ट नै एजेन्ट, एजेन्ट नै एजेन्ट। युएईको पनि एजेन्ट नेपालमा भनेको दलाल, साउदीको दलाल नेपालमा, कतारको दलाल नेपालमा, गर्दा गर्दै मलेसियाको दलाल नेपालमा, भने कति दलाल छन् अनि कसको काम गर्छन् त्यो थाहा हुँदैन, त्यति सामान्य कुरो। भन्नु त दलालै दलालले चाहिँ घेरियो मुलुक। अनि तपाईँ भन्नुहुन्छ यहाँ टिओबी लेखो अरे, डिओबी लेखो अरे, त्यो के सरोकार त्योसँग?
यस्तै हो, यहाँ यस्तै हो भन्ने गीत थियो नि।
यस्तै हो, यस्तै हो। यो त के भएको छ र, अझै हुन बाँकी छ। तर दुर्भाग्य जसले चाहिँ यो उथल पुथल गरायो, जसले चाहिँ 46मा बहुदल ल्यायो होइन, जसले चाहिँ माओवादीलाई चाहिँ जङ्गलमा चाहिँ पठायो र जसले जे जे गरे नि त, जे जे गरे त्यतिसम्म त ठिकै थियो। जस्तो पशुपति चलाउनेसम्मको हल्ला आयो नि, हो त्यहाँबाट चाहिँ यिनीहरूले अब चुलो आगैमा हात लाए, यिनीहरू पनि खरानी चाहिँ हुन्छ, यो कुरो त प्रष्ट छ। पशुपतिनाथलाई जलाउँछु भन्नेको मात्रै पनि यिनीहरूको चाहिँ अब खरानी भयो यिनीहरू, प्रष्ट बुझ्नुहोस्।
अब सिद्धिने भयो।
सिद्धिन्छन्, उनीहरू पनि सिद्धिन्छन् जसले यो कुकर्म गरे नि त।
होइन दिल्लीजी,
पशुपतिनाथलाई चाहिँ तपाईँको त्यति गर्ने, जीवित देवी कुमारी बाटो अवरोध गर्ने, सवारी आगमन चाहिँ अवरुद्ध गर्ने, खरानी हुन्छ यिनीहरू, हेर्दै जानुहोस्।
होइन प्रचण्डजीको घरबाट 2 ट्रक पैसा निस्क्यो क्या, तपाईँ मजाक नगर्नुहोस् न भने निस्क्यो भनेर हामीले भने होइन, पूर्व प्रहरीको चाहिँ उच्च अधिकृतले भने।
निस्किन्छ त भने भन्छ नि त। बाबुरामलाई चाहिँ हाल्नु पर्दैन,
बाबुरामले के गरे बिचरा?
9 अर्ब खायो भनेको अघि नै भने त मैले, 9 अर्ब खाएका छन् प्रमाणित गर्छु भने ल प्रमाणित गरे भारुराम कामी भनेर चाहिँ उसलाई पनि ल्याउनु पऱ्यो नि त। सुम्ला बस्ने गरी हान्दै त्यहाँदेखि ओकल्ला लाए भइगयो नि।
त्यो हिसिलाको पनि घरमा यसो छापा हानिदिए त टोली हो।
घरै जलिसक्यो, अब कहाँ छापा हान्ने?
त्यो एउटा पो भएको पो देखेर चाहिँ जलायो होला नि त, अरू अरू पनि प्रचण्ड पनि त जलायो नि त, जल्न त होइन। देश किन तन्नम हो होइन? अब जनतासँग पैसा छैन है, पैसा छैन नि जनतासँग, सीमितसँग छ, सीमितसँग छ। यी सीमितबाटै चाहिँ असुलेर चाहिँ देश चलाउने अवस्था आउँदैछ। नआत्तिनु किन आत्तिनुहुन्छ? अनि ट्रकका ट्रक पैसा नि उनीहरूका नभएपछि कसका हुन्छ? हाम्रो त ट्रकका ट्रक धान चामल पनि छैन। आम नेपाली जनताको अवस्था त्यो पो छ त, त्यो छ अवस्था। र यिनीहरूले चाहिँ के पो गर्छन् भन्दाखेरि
होइन, यसो भयो क्या दिल्लीजी, अब जस्तो एमाले भनिसक्यो हामी चाहिँ संसद पुनर्स्थापनामा जान्छौँ, काङ्ग्रेसको पनि त्यही आइसक्यो भनेपछि अब यो चाहिँ
अनि त्यहाँ चुनावमा जाँदाखेरि पत्ता साफ
होइन चुनाव हुन नदिने अवस्था बन्यो। चुनाव नभएपछि जेनजीको यो आन्दोलनको अनुसार बनेको अन्तरिम सरकारको औचित्य पनि सकिने भयो होइन?
यसरी यसरी। अनि कहिले थियो र सकिनु? सकिनका लागि त हुनु पर्यो नि त। जस्तो जेनजीले ल चुनाव गराउनका लागि आन्दोलन गरे हो,
ए परिस्थिति
प्रतिनिधि सभा एकछिन न, प्रतिनिधि सभा विघटन अनि के अरे चुनावमा जाउँ, बाका ठाउँमा आमालाई ल्याउँ भनेर आन्दोलन गरे हो ती नानी बाबुहरूले। त्यो त आवरण थियो भने कि कस्तो कुरो बुझ्नुहुन्न तपाईँ। त्यो कागभन्दा कोइली चङ्खा भन्छन् नि, कागकै गुणमा चाहिँ तपाईँको चाहिँ कोइलीले चाहिँ आफ्नो अन्डा राखिदिन्छ कि च्याप्प पार्छ। अनि पछि चाहिँ के हुन्छ भने कोरल्नु त पऱ्यो नि त, कागले अनि कोइलीको चाहिँ बच्चा कोरल्छ, दुःख गर्ने काग, अनि पछि हुर्केपछि भुर्र उडेर जान्छ नि त। हो जेनजीको त्यही भयो। बिचरा ती नानी बाबु अनाहकमा मरे, अनाहकमै मरे के। अनि अहिले फाइदा लिएको कसले भन्दाखेरि सुशीला एन्ड कम्पनीले।
अहिलेका यी जेनजीहरू देखेर कस्तो लाग्छ? राष्ट्रपतिले चाहिँ वार्तामा बोलाउँछन्, भित्र एक थरी जेनजी हुन्छन्, बाहिर चाहिँ सुन्नु न, बाहिर चाहिँ यिनीहरू चाहिँ विदेशी एजेन्ट हुन् भन्दै जेनजी हुँ भन्ने उफ्रिन्छन् एकातिर होइन, भित्र वार्ता भनेर चाहिँ जेनजीका प्रतिनिधि भनेर बसिराखेका हुन्छन्।
अनि त्यही कुरो मैले अनि वार्तामा चाहिँ नानी बाबुहरू किन गइरहेका छन् मलाई अचम्म लागिरहेको छ कि भाइरल हुने रोग लाग्यो।
होइन, मन्त्री चाहियो जेनजीलाई पनि,
मन्त्री पाएर के गर्छन् अरे, गर्छन् चाहिँ के अरे,
देशको विकास गर्ने, आफ्नो भूमि।
देशको विकास गर्ने। एकछिन एकछिन
मन्त्रीले के गर्छ? काम गर्ने, क्षमता देखाउने।
के क्षमता देखाउने? 10 वर्ष चाहिँ तपाईँको चाहिँ क्रान्ति गरेको प्रचण्डको त क्षमता भनेको राष्ट्रपति सेनापति र चाहिँ तपाईँको चाहिँ के अरे पशुपति चलाउनुदेखि बाहेक केही देखिएन। यी बिचरा सिकाउने केटाकेटीहरूले के गर्छन् अरे?
होइन, जेनजीले के गर्छन् भनेमा भरोसा छैन तपाईँलाई?
जेनजीको अब भन्दैछु त भनेको त्यो कागको मुडमा फुल पारिदिन्छ उस्तै हुन्छ कि काग र कोइलीको। अनि त्यो कोइलीको बच्चा पोथी कस्तो हुन्छ भने अनि फास्ट चाहिँ फुल पार्छ कि भालेले चाहिँ उता कागलाई जिस्काउँछ, जिस्का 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 हैरान पार्छ र लखेट्छ कागले कोइलीलाई, भालेलाई। पोथी त्यहाँ लुकेर बसिया हुन्छ र झ्याप्प गरेर चाहिँ के छ त्यो कागको गुणमा बसिहाल्छ। अनि फक्क चाहिँ तपाईँको त्यो अन्डा पारेर ऊ टिएपी अनि उस्तै हुन्छ। अनि पछि चाहिँ त्यो गुगलमा हेर्नु, युट्युबतिर राख्दै हुन्छ कोइलीको बच्चा कसरी जन्मिन्छ। अनि के गर्छ भने पहिले फेरि कागभन्दा कोइलीकै चाहिँ तपाईँको चाहिँ त्यो अन्डाबाट त्यो कोरालिन्छ कि बच्चा, अनि त्यो बाँकी अन्डा सन्डा के के छन् सबै चाहिँ तपाईँको गुणबाट तल झारिदिन्छ, सबैलाई मारिदिन्छ। अनि त्यो जे जे ल्याएको हुन्छ नि खानेकुरो त्यो एउटैले खान्छ र चाहिँ अर्को बिचरा सानो एउटा चर हुन्छ भगेर जत्रै, त्यसको पनि ठ्याक्कै कोइलीको जस्तो हुँदो रहेछ कि अन्डा, अनि ती पारिदिन्छ कोइलीले। अनि चाहिँ चारो खुवाउने माउती यत्रो यत्रो, बच्चा चाहिँ यत्रो, खुवाइरहनु पर्ने खुवाइरहनु पर्ने खुवाइरहनु पर्ने, त्यही भयो। यी नानी बाबुहरू बिचरा निर्दोष चाहिँ तपाईँको चाहिँ त्यो चल्ला भयो कि बचेर खाइदिइरहेको छ अरूले। यो त प्रश्न छ त।
होइन, जेनजी समूह जेनजीबाट पनि मन्त्री बनाउनुपर्छ भन्ने माग चर्को छ नि, के भन्नुहुन्छ तपाईँ?
मैले होइन यी जेनजी बाबुहरूलाई मैले भनेँ नि त, ए बाबा माघ फागुन त आफ्नो ठाउँमा छँदैछन् नि, अब जनता
होइन, माग माग
ए माघ ल मानौ जतिका मैले चाहिँ जुन तपाईँले अघि भन्नुभयो नि राष्ट्रपतिले वार्तामा बोलाउँदा अथवा प्रधानमन्त्रीले बोलाउँदा बाहिर हामी ओर्दैनौँ हामी ओर्दैनौँ, अनि यही कुरो मैले चाहिँ प्रधानमन्त्री ओली हुँदाखेरि मैले भनिदिएँ होइन, ए नानी बाबु हो आओ न वार्तामा, के के गर्नुपर्ने कसो कसो गर्नुपर्ने मैले छोड्नु पर्ने म सबै छोड्न तयार छु भन्ने भए त ती जेनजीको त नेताको ल आओ त समूह बनाएर ती कुटाकुट गर्थे, जाँदै जाँदैन थियो नि, अनि यत्रो विध्वंसै हुँदैन थियो नि। सन्तान मात्रै छैनन् भने त हरामीको चाहिँ बुद्धि नै रहेनछ, त्यति गर्न पनि नसक्ने। यसो भन्दा चित्त दुखाइरहनु पर्दैन। देश अहिले जुन चलिरहेको छ ओली तिम्रै कारण हो, तिमी मात्रै चाहिँ होइनौ, मध्ये तिमी पनि हो।
दिलीजी, यो एउटा बडो चाहिँ के छ भनेदेखि नेपालको एउटा दुर्भाग्य चाहिँ जस्तो तराईको सीमा रक्षा त त्यहीँका तराईका चाहिँ भूमिपुत्रहरूले गरिराखेका छन्, तर तिनीहरूको त्यो धोती देख्ने बित्तिकै तिनीहरूलाई चाहिँ होइन नेपाली होइनन् विदेशी भन्ने हाम्रो एउटा बुझाइ छ।
हो। त्यति मात्र
अनि यो एउटा महिला जो हाम्रो चाहिँ युवती टाँसीको कुरा आयो होइन, उनी चाहिँ अब अनुहार कस्तो भयो कुनी, अब उनलाई पनि टिबेटियन र अनेक भनियो। यो चाहिँ के हो? यो कुन राष्ट्रवाद हो?
यसरी मैले भनेको छु, जस्तो त्यो तराईका जनताको पीडा तपाईँहरूले के बुझ्नु भएको छ?
तपाईँले भन्नु।
जस्तो भारतले सीमा मिचो भन्छन् नि, पूर्जा नेपालको हुन्छ हो, जमिन त उसको बिचरा भारतमा गयो, अनि त्यो तराईको चाहिँ नि तपाईँको गएको छ र, तपाईँको मिच्या छ र, तपाईँ त पहाड मुलको हुनु नि त, पहाडे मुलको पीडामा पर्ने उनीहरू उही मुर्दामाथि काट्रो। जस्तो चाहिँ तपाईँको चाहिँ त्यो 46 भन्दा अगाडि नाकाबन्दी लगाइदिएको थियो नि भारतले लामो समय, ससुराली पारिरहेछ होइन। अनि यता वारी आउँदाखेरि तपाईँको चाहिँ ससुरालीले यसो के के हुन्छ नि त, नुन तेल यसो दिए हुन्छ, अनि आउँदाखेरि चाहिँ सीमामा रोकेछन् प्रहरीले, कहाँ लिएर जान पाउँछ यो टट, ए खोर्सानी पनि लाने त भनेर त खोर्सानी फालिदिएछन् यता नेपालका है, नेपालको जनतालाई के भन्ने थाहा छ त्यहाँ ती व्यक्तिले, ती जिउँदै होला अहिले पनि, म नेपालमै उत्पादन नगरिकन म खोर्सानी नै खान्न, आफ्नै बारीमा उत्पादन गर्छु भनेर चाहिँ भारतको सबै सामग्रीहरू उनले चाहिँ तपाईँको परित्याग गरिदिए, भनेको बहिष्कार गरिदिए। त्यो पीडा छ। अनि बुझ्नु सुझ्नु छैन। अनि उही हो त्यसो भन्नेहरू चाहिँ यहाँको चाहिँ तपाईँको भौगोलिक द्वन्द्व गराउनका लागि खटिएका एजेन्ट अर्थात् दलालहरू हुन्। त्यो दलालले बोल्ने भाषा हो। हाम्रो भन्ने त हिमाल पहाड तराई भूगोल त यही हो नि, हिमाल पहाड तराई कोही छैन पराई, तराई पहाड हिमाली, हामी सबै नेपाली भन्ने भावना खोइ। त्यसलाई चाहिँ एकताको सूत्रमा बाँध्ने जुन संस्था हो, संस्था चाहिँ खोइ कहाँ छ? त्यही संस्थै छैन। संस्थै नभनेपछि त उही जे पापीले गीत गाए जस्तो जो आए नि हुने जे गरे नि हुने आऊ साइला खै तेरो घरको ढोका भने जस्तो ढोका खुल्ला चाहिँ राखिदिएको छ, सम्पत्ति अथवा चाहिँ घरमा राखेको छ, ढोका खुल्ला गरेर अनि चोरले चोरो भन्न मिल्छ? ढोका खुल्ला गर्ने हरामीहरू को को हुन् त? त्यो थाहा छर्लङ्ग छ त। अनि पढे लेखेका चाहिँ जुन युवाहरू छन् नि कङ्ग्रेस एमाले माओवादी लगायतका दलहरूका पढे लेखेका है, त्यो लेखनाथ नेउपानेले पनि नेतृत्व गरे हो नि त। एमसिसी पास गऱ्यो भने हाम्रो पार्टीले गर्यो भने प्रचण्डलाई जुत्ता हान्छौँ भनेर अन्तर्वार्ता दिने तिनी लेखनाथ नेउपाने होइन, हाने अरे हाने अरे। भने पढे लेखेकाहरू त त्यहाँदेखि अन्न खाँदा रहेनछन् यो देशमा। अन्त बिचरा ती निर्दोष जनताहरूको चाहिँ के टिका टिप्पणी गर्नु? पढे लेखेका अझै पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तामझामसहित पो चाहिँ हाम्रो पार्टीले गर्छ, यी गर्छ तेरो पार्टीले।
धन्यवाद।
धन्यवाद।